जुन किसिमबाट हामीले ऋण लिइराखेका छौँ त्यो ऋणको सदुपयोग हामीले गर्न सकिरहेका छैनौँ, त्यसको चाहिँ प्रयोग पनि गर्न सकिरहेका छैनौँ र ऋणको एक किसिमको भार चाहिँ फ्युचर जेनेरेसनको लागि चाहिँ बढिरहेको छ। यो आफ्नो ठाउँमा छ। र सरकारहरू जुनसुकै सरकार आउँदाखेरि पनि अघिल्लो सरकारले भरमार ऋण लियो भनेर चाहिँ आलोचना गर्यो, त्यसपछि आफ्नो पालामा पनि फेरि त्यो ऋणको भरमार लिने काम चाहिँ भइ नै हाल्छ र त्यो चाहिँ एउटा सरकारको दक्षताको एउटा इन्डिकेटरको रूपमा लिने एउटा चाहिँ गलत चलन चाहिँ बसिरहेको छ। अब यो चाहिँ के भन्दाखेरि यो विषयमा मैले बोल्नुभन्दा आजको अर्थतन्त्रको अवस्था जुन सङ्कटको अवस्था छ, हामीले अघि पनि कुरा गऱ्यौँ, यो सङ्कट चाहिँ एउटा गहिरिँदै गएको अवस्था छ। यो धेरै नै चिन्ताको विषय छ। मलाई लाग्छ सरकारले आफ्नो प्रयासबाट यो सङ्कटको समाधान गर्न सक्ने स्थितिभन्दा बाहिर गइसक्यो भन्ने मलाई लाग्छ। उदाहरणको लागि के भन्दाखेरि सरकारले जुन किसिमबाट यो ट्रेड डेफिसिट कम गर्नको निम्ति चाहिँ इम्पोर्ट रेस्ट्रिक्सन गर्ने कुरा गर्यो, हाम्रो चाहिँ खुला सिमाना भएको हुनाले सरकारको त्यो नीतिबाट त्यसको असर कम हुने भयो। किन भन्दाखेरि त्यो चाहिँ अर्को चाहिँ एउटा अनौपचारिक हिसाबबाट चाहिँ सामानहरू प्रवेश गर्छ। त्यो प्रवेश गर्ने हुनाले सरकारले जतिसुकै चाहिँ कडा गरे पनि त्यो नीति, सरकारी नीति काम लाग्न सक्दैन एउटा। दोस्रो कुरा, सरकारले लिने कदमको के हुन्छ भन्दाखेरि चारैतिरबाट विरोध पनि हुन्छ, किनभने इन्ट्रेस्ट ग्रुपको कुरा आउँछ, र त्यो विरोध हुन्छ। त्यसमाले अब मलाई के लाग्छ भन्दाखेरि सरकारमाथि भर पर्नुभन्दा पनि सरकारको सन्दर्भमा हामीले राख्ने कुरा के हो भन्ने, सरकार तिमी फजुल खर्ची नहौ, सरकार तिमी पोलिसी करप्सन नगर। गर्दाखेरि चाहिँ के भन्दाखेरि कुनै पनि सरकारलाई नङ्ग्याउने कुरा एभिडेन्स बेस्ड हिसाबले नङ्ग्याउने कुरा चाहिँ हेर्न पर्ने भयो। अब राजनीति भन्दा पनि अर्थतन्त्रको बारेमा चाहिँ बढी चाहिँ सचेतता चाहिँ आवश्यक भइसक्यो नागरिक क्षेत्रबाट। यसलाई करेक्सन गर्न सक्ने चाहिँ को छ त भन्दाखेरि अब नागरिकहरू सचेत भएर मात्रै हाम्रो अर्थतन्त्रलाई चाहिँ करेक्ट गर्न सकिन्छ। किन भन्दाखेरि यदि हामीले चाहिँ स्वदेशी वस्तुकै उपभोग गर्न थाल्यौँ भने चाहे तपाईँको अनौपचारिक रूपमा भित्रिएका सामान हुन् अथवा औपचारिक रूपमा भित्रिएका सामानहरू हुन्, बिक्री हुन छोडेपछि ती डिस्करेज हुन्छन्। किनभने उपभोक्ताले त्यो उपभोग नगरिदिएपछि त तपाईँको व्यापारबाट आएका चिज त भोलि गएर त के भन्दाखेरि घाटाको लागि त व्यापार कसैले गर्दैन। त्यस हुनाले नागरिकले त्यसलाई चाहिँ उपभोगलाई चाहिँ तपाईँको बहिष्कार गर्ने मात्रै अब बाटो छ कि हामी चाहिँ यो चाहिँ तपाईँको जुन चाहिँ व्यापार घाटा हुने र त्यसपछि जुन हामी चाहिँ विदेशी विनिमयको समस्याले गर्दाखेरि टाट हुने किसिमको जुन आजको समस्या छ, त्यो समस्या समाधान गर्ने एउटा मात्रै बाटो मैले के देखिरहेको छु भने नागरिकहरूले अब विदेशी वस्तुहरूको उपभोगलाई चाहिँ बहिष्कार गर्नुपर्ने अवस्था छ। आज उद्योगीहरू, मैले अहिले भर्खरै चाहिँ म चाहिँ विभिन्न चारवटा क्षेत्रमा मैले उद्योगी व्यवसायीहरूसँग अन्तर्क्रिया गरेर आएँ। आउँदाखेरि के छ भने आज हामी उपभोग गर्दाखेरि नेपाली वस्तुहरू एभाइलेबल भए पनि हामी नेपाली वस्तु उपभोग गर्दैनौँ। नेपाली वस्तु हाम्रो ट्रस्ट छैन। हाम्रो ट्रस्ट के छ भन्दाखेरि हामी बाहिरका वस्तु, अब इन्डियन अथवा चाइनिज वस्तुहरूमा अथवा अन्य मुलुकबाट आएको वस्तुमा ट्रस्ट छ। क्वालिटीकै हाम्रो वस्तु भए पनि हाम्रो क्वालिटीलाई साबित गर्ने त्यस किसिमको चाहिँ तपाईँ सर्टिफाई गर्ने भरपर्दो संस्था छैन। हाम्रो वस्तु नेपाली वस्तु यो क्वालिटीको छ, ऊभन्दा राम्रो छ भनेर सर्टिफाई गर्ने कुरा छैन। त्यसले गर्दा उपभोक्ताको एउटा चाहिँ के छ भन्दाखेरि विदेशको सामान चाहिँ नै गर्ने छ। त्यसले गर्दाखेरि नेपाली उद्योगहरू फस्टाउन सक्ने अवस्था छैन। उद्योगीहरूको हिसाबले हेऱ्यो भने पनि जसले चाहिँ तपाईँको चाहिँ खुला चाहिँ बोर्डरबाट दोस्रो चाहिँ बाटो पक्रिएर चाहिँ कच्चा पदार्थहरू ल्याउँछ, भन्सार नतिरिकन ल्याउँछ, जसले चाहिँ तपाईँको चाहिँ ठुलो तपाईँको ऋण लिन्छ सस्तो ब्याज दरमा, तिनका उद्योगहरू चाहिँ यहाँ कस्ट कम्पिटेटिभ हुन सक्ने भयो। तर जो चाहिँ वैधानिक बाटोबाट व्यापार गर्छु भन्छ त्यसको चाहिँ मूल्य, त्यसको वस्तुको मूल्य भारतीय वस्तु अथवा बाहिरको वस्तुको मूल्यभन्दा 20% 25% कम्तीमा बढी हुन्छ, बजार पाउँदै पाउँदैन। आजको अवस्था त्यो हो। त्यस हुनाले जबसम्म चाहिँ उपभोक्ताहरूले चाहिँ विदेशी वस्तुलाई बहिष्कार गरेर स्वदेशी वस्तुको उपभोग थाल्दैनन् तबसम्म स्वदेशका उद्योगहरू पनि फस्टाउन सक्ने, तिनको माग बढ्न सक्ने अवस्था छैन। एकदम सिरियस कुरा छ।
अब आज हामीले चाहिँ के भन्दाखेरि यो चाने चुने हिसाबले होइन कि हामी अब 3 वर्ष 4 वर्षमै ठुलो रिजल्ट देख्छौँ कि त्यो सङ्कटको रिजल्ट देख्छौँ। यो त यति घेरिएको अवस्था छ। सरकार, कुनै पनि सरकार, चाहे होस् अथवा आउने सरकार होस्, जो सरकारले देख्दैन, त्यो आँखामा पट्टी बाँधेको हुन्छ। किनभने उसको त के भन्दाखेरि प्रशस्त मात्रामा आम्दानी छ, सारा छ, सब व्यवस्थापन छ, सब छ, उसलाई त के भन्छ सधैँ हरियो देखेकै छ उसले। जो त त्यस हुनाले नागरिक सचेतताको आवश्यक र त्यो हुनासाथ के भन्दाखेरि हामीले हाम्रो देशको जुन किसिमको साइजको चाहिँ जनसङ्ख्या छ, यो साइजको जनसङ्ख्यालाई चाहिँ क्रमशः स्वदेशी वस्तुको उपभोग, चाहे हाम्रो चाहिँ खाद्यान्नका कुरा होस्, चाहे तरकारीका कुरा होस्, चाहे फलफुलका कुरा होस्, चाहे जडीबुटीका कुरा होस्, चाहे यो चाहिँ हाम्रा आवश्यकताका वस्तुहरूमा चाहिँ हामी गर्न सक्छौँ। र इभेन अहिले एसेम्ब्लिङ चाहिँ तपाईँको गाडीको एसेम्ब्लिङको कुरा आएको छ, मोटरसाइकल एसेम्ब्लिङको कुरा आएको छ भने किन हामीले चाहिँ हाम्रै देशमा एसेम्बल भएका चाहिँ गाडीहरू आवश्यकता पर्दाखेरि मोटरसाइकलहरू युज नगर्ने? त यसो गरियो भने के हुन्छ भन्दाखेरि क्रमशः तपाईँको अहिले व्यापारतिर गइराखेको ठुलो धनराशि उद्योगतिर ट्रान्सफर हुन्छ। त्यो त के भन्दाखेरि परिस्थितिले उनीहरूलाई चाहिँ के भन्दाखेरि त्यसलाई उनीहरू चाहिँ उद्योगमा लगाउन चाहिँ सक्छन्। किनभने उद्योगमा पनि अब तपाईँको इफेक्टिभ डिमान्ड क्रिएट हुँदै गइसकेपछि बजार आउन थाल्यो नि त, त्यो चाहिँ हुनसक्छ। त्यो बाटोमा चाहिँ जानु पर्छ। नभए चाहिँ भन्छ नि, भर्खरै अब कमलेशजी जानुभयो, तपाईँको 48 खर्बको जिडिपी छ, त्यसमा तपाईँको झन्डै 45 खरब जति त निजी क्षेत्रले त्यो पैसा चलाइरहेछ। निजी क्षेत्रले 45 खर्ब पैसा चलाएको छ। त्यो 45 खर्ब परिचालन गरेकाको तपाईँको चाहिँ यहाँ चाहिँ के भन्दाखेरि यो चाहिँ के कारखाना के तपाईँको चाहिँ फिक्स्ड ऊ बनाएको छ त, संरचनाहरू के बनाएको छ त, हेरौँ न संरचनाहरू। तपाईँ पैसा छैन मात्रै भनेर भएन नि, कति दिएर कति चाहिँ तपाईँको चाहिँ बजारमा प्रवाह गरेर हुने हो, खोइ त त्यसको हिसाब त चाहियो नि त। त्यो सबै नेताहरूबाट बजेटको हिसाब खोज्दाखेरि तपाईँले चाहिँ प्राइभेट सेक्टरबाट ऋण कहाँ गयो त्यो पैसा? त्यस हुनाले चाहिँ यो मुलुकमा के छ भन्दाखेरि ट्र्याकिङ हुनुपर्ने आवश्यकता छ। आज लगानी यति लगानी गर्छु भनेर आएका मान्छेले लगानी गर्यो कि गरेन, त्यसको पनि ट्र्याकिङ हुनु पर्यो। उद्योग व्यवसायमा के छ, खालि त्यो लगानीको प्रपोजलको डाटा छ, त्यो लगानी भयो भएन भने उसलाई केही पत्तो पनि छैन, उसले जान्न चाहँदा पनि चाहँदैन, त्यति बेजिम्मेवार छ उद्योग विभाग। त्यसै गरी चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि त्यो लगानीको ट्र्याकिङ हुनु पर्ने, वास्तविक लगानी कति भयो। उद्योगमा जाँदाखेरि ढोका बन्द हुन्छ, जो पाए छिर्न सक्दैन। इभन तपाईँको चाहिँ सिबिएसले पनि विशेष मेहनतका साथ छिर्नुपर्छ भन्छ उद्योगमा। ऋण लिएपछि ऋणको ट्र्याकिङ हुनु परेन। आज त्यो ऋण लियो भने भनेको ठाउँमा लगानी भएको छ छैन भने ट्र्याकिङ हुनु परेन, किनभने त्यो तपाईँको ट्रस्ट गुमेपछि त हेर्नुपर्ने भयो नि त, ट्र्याकिङ त गर्नु पऱ्यो नि ट्रस्ट गुमेपछि त। सरकारले तपाईँको के गरिरहेछ सरकारको पनि ट्र्याकिङ हुनु पऱ्यो, निजी क्षेत्रले के गरिरहेछ त्यसको पनि ट्र्याकिङ हुनु पऱ्यो। भन्दाखेरि हाम्रो यहाँ सारा एक्टरहरू इभन तपाईँको चाहिँ उपभोक्ता समितिको पनि ट्र्याकिङ हुनु पऱ्यो। आज उपभोक्ता समिति मार्फत तपाईँको चाहिँ पोलिटिकल लिडरहरूले पैसा कमाइराखेको छ भन्ने गुनासो त आइराखेको छ। भन्दाखेरि उपभोक्ता समिति मार्फत गएको बजेट साँच्चै नै खर्च भएको छ कि छैन भनेर त्यो ट्र्याकिङ हुनुपर्नेछ। सहकारीले के गरिराखेको छ त्यो पनि ट्र्याकिङ हुनुपर्नेछ। यो ट्र्याकिङ गर्न पर्ने चाहिँ एकातर्फ त्यो ट्र्याकिङको अवस्था छ भने अर्कोतर्फ हामी नागरिकहरू नै सचेत हुनुपर्ने अवस्था छ। अब यिनीहरू चाहिँ अहिलेको स्थिति हेर्ने हो भने तपाईँको फाइनेन्सियल सिस्टमहरू कोल्याप्स हुने हो कि भन्ने डर छ। किनभने 14% 15%मा चाहिँ तपाईँले डिपोजिट लिएर कति पर्सेन्टमा लगानी गर्नुहुन्छ? आज नै तपाईँको 9% 10%मा ऋण लिएर काम गर्दा त उद्योगहरू घाटामा छु भनिराखेको छ भने आज 18-20%मा लिएर के हुन्छ? तिर्छ? तिर्न त सक्दैन, कमाएर तिर्ने हो नि, कमाएर तिर्ने, कमाउन नसकेपछि तिर्न सक्दैन। त त्यसो भइसकेपछि के हुन्छ भने ब्याङ्क्रप्सीको कुरा आउँछ, ढिलो वा चाँडो ब्याङ्क्रप्सीको कुरा आउँछ। त्यसले गर्दाखेरि यो किसिमको एउटा छ। आज पेन्सनको कुरा भन्नुहोस् न, पेन्सन अब चाहिँ तपाईँको अब हाम्रो सम्माननीय पूर्व प्रधान न्यायाधीशको र हाम्रो सबैको पेन्सन चाहिँ पाइन्छ पछिसम्म भन्ने ग्यारेन्टी छैन, ग्यारेन्टी छैन। यस्तो किसिममा सरकारले तपाईँको चाहिँ अघिल्लो वर्ष जुन 2000 रुपियाँ तलब बढाएको थियो शिक्षकहरूको त्रिभुवन विश्वविद्यालयको, आजसम्म दिन सकेका छैन अघिल्लो वर्षको। अब यो 15% के गर्छ उसको कुरा हो भन्दा यो किसिमबाट एउटा चेपिएको आएको छ। अब हामीले चाहिँ अर्थतन्त्रलाई हेर्दा हामीले हेर्ने एप्रोच, हामी एउटा चाहिँ के भन्दाखेरि जसरी हेरेका थियौँ त्यसरी नै, जुन एङ्गलबाट हेरेका थियौँ त्यही एङ्गलबाट नै, र जे डेटा लिएर हेर्ने गरेका थियौँ त्यहीबाट हेऱ्यौँ भने हामी कहीँ पुग्दैनौँ। आज एकदमै फरक परिस्थिति भयो हुनाले हाम्रो विश्लेषणको कुराहरू पनि फरक हुनु पर्यो, हाम्रो चाहिँ त्यो हेर्ने एङ्गलहरू फरक हुनु पर्यो। आजको स्थितिलाई कसरी सुधार्न सक्छौँ भन्ने कुरा हिजोका सल्युसनले सुध्रिन्न। अब हामी सरकार मार्फत गर्छौँ भन्यो भने सरकार मार्फत सरकारका कम्प्लिकेसन्सहरू छन्, सरकारले गरेका नीतिहरू फेल हुन सक्ने विविध कारणहरू छन्, जसले गर्दाखेरि आज नागरिक स्तरबाटै तपाईँको केही चाहिँ के भन्दा यो मुलुक बचाउन, अर्थतन्त्र बचाउन यो चाहिँ के भन्दा विवेक प्रयोग गर्नुपर्ने अवस्था छ। नत्र भने चाहिँ अहिले हेर्दाखेरि सबैको स्थिति चाहिँ एकदमै बडा डरलाग्दो स्थितिमा औद्योगिक क्षेत्रहरू पनि छन्, नागरिकहरू पनि छन्, सरकार पनि अब चाहिँ आतङ्कितै छ, आफ्नो चाहिँ चलाउन सकिरहेको छैन, खर्चहरू चलाउन सकिरहेको छैन, र मुलुकको सबै संरचनाहरू खलबलिएको अवस्था छ, एक अर्काको बिचमा विश्वास छैन, एक अर्काको बिचमा आशंकाहरू छ। त्यो एउटा यो यति चाँडो यस्तो दृश्य भोग्नु पर्ला, यस्तो देख्न पर्ला, यस्तो होला भनेर हामीले कल्पना गरेका थिएनौँ, तर जहाँ पुग्यौँ अत्यन्त गम्भीर स्थितिमा छ। मैले यति नै राखेँ। धन्यवाद।